नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ पाथीभरा अनलाइन टेलिभिजन। म हुँ दिपक विवश आँसु। भारतको सिलगढीबाट जेसी निर्मला प्रधानको एक रिपोर्ट।
भारतको सिलगढीमा माँ पाथीभरा स्थापना। माता पाथीभराको भक्तिले मात्र पनि मनको चाहना र इच्छा पूरा हुने धार्मिक आस्था र विश्वास रहेको छ। सबैको चाहना पूरा गर्ने अनि सबैको मनोकामना पूरा गर्ने शक्तिको देवीको रूपमा मानेको माता पाथीभरा माताको उत्पत्ति पूर्वी नेपालको ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङबाट 19.4 किलोमिटर पूर्व उत्तरतर्फ 3794 मिटरको उचाइमा भएको हो। नेपालको पूर्वी नेपाल हुँदै हाल देशैभर मात्र नभइकन विश्वका कुना काप्चासम्म फैलिएको माता पाथीभराको आस्था र विश्वासलाई नेपाल बाहिर इजरायलमा झापामा जन्मी हुर्की वैदेशिक रोजगारीको सिलसिलामा इजरायलमा पुगेकी सामाजिक अभियन्ता इलित्रा छेत्रीले फैलाएकी हुन्। विगत 17 वर्षदेखि इजरायल बस्दै आएकी इलित्रा छेत्री सानैदेखि माता पाथीभराको भक्त हुन्। माता पाथीभरालाई सानैदेखि विश्वास गर्दै जीवनलाई अग्रता दिँदै आएकी इलित्रा छेत्रीले इजरायलमा माँ पाथीभरा भक्ति समाज स्थापना गरेर माता पाथीभराको आस्था र विश्वासलाई उचाइमा पुर्याउन सफल भएकी छन्। एक दशक लामो प्रयासबाट इजरायलमा माँ पाथीभरा भक्ति समाजलाई स्थापित गरेर त्यहाँ वर्षेनी बडा दशैंको दिन शक्तिरूपी आमा पाथीभराको पूजापाठदेखि निराहार व्रत लिने कार्यदेखि शरीरमा जमरा रोप्ने कार्य समेत गर्दै आएकी छिन्। त्यसको अलावा बेला बखत इजरायलमा माँ पाथीभरा भक्ति समाज मार्फत विभिन्न धार्मिक अनुष्ठान कार्यहरूलाई निरन्तरता दिँदै आएकी इलित्रा छेत्रीको चाहना भारतको सिलगढीमा माता पाथीभरा माताको स्थापना गर्नु थियो। इलित्राको यो चाहना र सोचले मूर्त रूप पाएको छ। मिति 2082 साल मङ्सिर 23 गते मङ्गलबार भारतको सिलगढी स्थित सिलगढी बास्तु विहारमा माँ पाथीभराको भव्य मन्दिर स्थापना भएको छ। उनी इलित्रा छेत्रीको परिकल्पना तथा डेन्डुप तामाङको अगुवाईमा सिलगढीमा माँ पाथीभराको मन्दिर स्थापना भएको हो। मन्दिर स्थापनामा माँ पाथीभरा भक्ति समाज इजरायलकी संरक्षक सुमी घलेको पनि साथ र सहयोग रहेको छ। नेपालको पाथीभरा मन्दिरका प्रमुख पुजारी दिल्ली रमन आचार्यको नेतृत्वमा उक्त मन्दिरको सम्पूर्ण धार्मिक अनुष्ठान सहित प्राण प्रतिष्ठा कार्यमा पनि सोही दिन सुसम्पन्न भएको हो, जसमा झापाबाट मातृछाया गुरुकुलका गुरु विशाल कृष्ण झापाबाट पाथीभरा अनलाइन टेलिभिजनकी कार्यकारी निर्देशक जेसी निर्मला प्रधान लगायतका प्रतिष्ठित व्यक्ति विशेषहरूको सहभागी रहेको थियो। लामो समयको प्रयास तथा मेहनतले सिलगढीमा माँ पाथीभरा स्थापना गर्न सफल भएकोमा पाथीभरा भक्ति समाज इजरायलका संस्थापक अध्यक्ष इलित्रा छेत्रीले अत्यन्त खुसी व्यक्त गरेकी छिन्। माता पाथीभरालाई सिलगढीमा विराजमान गर्न र गराउन डेन्डुप तामाङ लगायत सबै सहयोगीहरूलाई इलित्रा छेत्रीले धन्यवाद तथा आभार व्यक्त गरेकी छिन्।
भाइले चाबी लगा होला है।
उपस्थित सम्पूर्ण भक्तजनहरूको जय जयकार भन्ने भक्तहरूको, जय जयकार श्रवण गर्ने भक्तहरूको, पूजामा व्यस्त हुने भक्तहरूको, पालो पर्खिनु हुने भक्तहरूको, समस्त भक्तजनहरूको, मन्दिर निर्माणकर्ता परिवारको, आयोजकर्ता परिवारको, सबैका बताए हर हर हर। मैया सोणित बीज हरे, मधुकैटभ मारे, मधुकैटभ मारे, सुर भयहीन करे। ओम जय अम्बे गौरी, ब्रह्माणी रुद्राणी, तुम कमला रानी, मैया तुम कमला रानी, आगम निगम बखानी, चारो वेद बखानी, तुम सेवा पटरानी। ओम जय अम्बे गौरी। 64 योगिनी गावत नृत्य करत भैरो, मैया नृत्य करत भैरो, बाजत ताल मृदंग बाजत और बाजत डमरू। ओम जय अम्बे गौरी, तुम ही जगत की माता, तुम ही हो भरता, मैया तुम ही हो भरता, भक्तन की दुख हरता, भक्तन की दुख हरता, सुख संपत्ति करता। ओम जय अम्बे गौरी। भुजा चार अति शोभित वर मुद्राधारी, मैया वर मुद्राधारी, मन वांछित फल पावत, मन इच्छित फल पावत, सेवत नर नारी। ओम जय अम्बे गौरी। कंचन थाल विराजत अगर कपूर बाती, मैया अगर कपूर बाती, श्रीमाल के तुम राजत, विंध्याचल में विराजत, कोटि रतन ज्योति। ओम जय अम्बे।
देवी पद्महस्ता परिप्रिया श्वेतरूपधरा देवी सर्वचक्रं गदं शक्तिं हलं च मुसलायुधं शङ्खं तोमरं चैव तमेव च इदं त्रिशूलं च शारङ्गमायुधमुत्तमं मङ्गलां देहनाशाय भक्तानां भयाय च धारयन्त्य इदानीं देवानां च हिताय वै। महाघोरपरास्विनी शत्रूणां भयवर्धिनी मयूरी आग्नेया मन्दिदेवता दक्षिणेव तु वाराहे नैऋत्यं खड्गधारिणी प्रतीच्यां वारुणी रक्षेत् वायव्यं मृगवाहिनी उदीच्यां पातु कौमारे ऐश्वरन्मध्ये उमाघण्टातनासिके शङ्खिनी चक्षुषर्मध्ये रुद्रद्वारवासिनी कपोलकालाक्षे चिबुकं रक्षेत् वाचं मे सर्वमङ्गला दिवायं भद्रकाली च पृष्ठं चेतनोदरे नीलग्रीवा वैकण्ठे।
हर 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 महादेव शम्भो।
आयोजक माँ पाथीभरा भक्ति समाज सिलिगुडी मूल्याङ्कन र कदर गर्दै सम्बन्धना पत्रले सम्मान गर्दछौँ। अतएव यहाँको।
माथिबाट जल झर्छ, यहाँ कतै नजानु होला। माथिल्लो तलाबाट जल अभिषेक हुन्छ, सबैले शिर भिजाउनु होला। त्यो महाअभिषेक हो। म स्वस्ति वाचनको मन्त्र बोल्दछु, महाअभिषेक हुन्छ है यहाँ माथिबाट जलाभिषेक। यो त पुण्यको कुरा हो। जतिले यो शिरमा एक थोपा मात्रै पर्यो भने पनि त्यो अहोभाग्य हो। अश्वमेध र राजसूय यज्ञ गरेको फल प्राप्त हुन्छ। शूलं भुषुण्डिं शिरः शङ्खं सन्ददतिं करस्त्रिनयनं सर्वाङ्गभूषावृता नीलास्माद्युतिमाशपाददशकां सेवे महाकालिका यामस्तोस्त्वपि ते हरो कमलजो हन्तुं मधुं कैटभम्। अस्तस्त्रक्परशुं गदे सुकुलिशं पद्मं धनु सेवे शैरिवमर्दिनी मिह महालक्ष्मी सरोजस्थिताम्। ॐ तां दुर्गां दुर्गमां देवीं दुराचार विघातिनीं नमामि भवभीतोऽहं संसारार्णवतारिणीम्। हरिः ओम। ल, मैले सुरु गरेँ है मन्त्र। ओम हरिः ओम। गणानां त्वा गणपतिगो हवामहे, प्रियाणां त्वा प्रियपतिगो हवामहे, निधीनां त्वा निधिपतिगो हवामहे। वसो मम आहमजानि गर्भधमा त्वमजासि गर्भधम्मा। अम्बे अम्बिकीं बालिके नवानयति कसन सशस्तस्वकः सुभद्रिकां काम्पे नवासिनीं। हरिः ओम।
बुहारी आउँछ नि, बुहारी
हुन त केही खाइनँ बिहान, म चिया मात्रै पिएँ।
तर के
गरे भइगयो हो।
दबाई खानुपर्छ
छेउमा नगर्नु सिँढीको।
बहिनीलाई चाहिँ ल्याएछ त्यसले हो। ए ऊ केटी भइरहेछ त।
अब
हुन्छ, अब टिका
नानीको अलिकति इच्छा भएको होइन कि।
तपाईँको भयो दर्शन गर्नुभयो? बस्नु न, हुन्छ, फेरि बस्नुपर्छ एकछिन ल। अब उयो गर्नु भन्नु न, अब बाजा।